हेलो एभ्रिवान साथीहरू, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई है। 2082 सालको चाहिँ हाम्रो चाहिँ विजय दशमी सुरु भयो। नेपालतिर त सकिसक्यो भन्दा नि बिहानै लगाइसक्नुभयो। यहाँनिर चाहिँ हामी चाहिँ बेलुका, नेपालतिरको बेलुका, यहाँनिर चाहिँ बिहान भयो। अब हाम्रो चाहिँ दसैँ सुरु भयो साथीहरू।
खालि माया। लो।
टिका सुरु भयो है हाम्रो चाहिँ 2082 सालको चाहिँ मेरो छोरीको चाहिँ पहिलो टिका हो है साथीहरू। पहिलो टिका नै मैले लाउन पाएन।
Will you see? My body?
काली त छोरी त निदायो, केही हुँदैन, लाग्यो नि छोडिदेऊ। त्यसलाई त ट्याप्प पक्रेर लगाइदिनु पर्थ्यो।
अब गरिसक्यो त।
छोरीको टिका त खतरा भयो त है साथी। चिम्टी किनेर ल्याइदिनु पर्थेछ, मिस्टेक भइहाल्यो नि हौ।
ए
म यस्तो बोक्छु, पोख्लिन्छु म।
पैसा समातिहाल्छ नि छोरी त।
लगाइदिएँ।
ल अब मियनको टर्न है। मियनको टोपी माथि सार। मियनको त कतिवटा दसैँ गइसक्यो, कतिवटा दसैँ गइसक्यो। ह्याप्पी दसैँ मियन। खै त सेम टु you mummy भनेको। पैसा खाँदैछ है कालीले।
हुन्न हुन्न बेबी, हुन्न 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 हुन्न। हातमा पहिले काटेर राख्नु पर्थ्यो,
ट्याक्कै टिप्नु न, केही हुँदैन।
लाग्यो त्यो कलर सबै।
कालीले एप्पल टोको है, एप्पल टोको।
खाइ खाइ।
आज कस्तो मधुरो देखिराखेको छ कि। आशीर्वादहरू पनि गइगयो कहाँतिर, मनमा नै गइसक्यो आशीर्वाद।
ल
नमस्ते गरिदेऊ बाबालाई, ढोकिदेऊ। ल साथीहरू, अब हामी चाहिँ टिका लगाए, नानीहरूले टिका लगाइसक्यो, म चाहिँ लाउँदिनँ होइन। अब हामी चाहिँ टक्कसँगले यो सेलरोटी कोसेली मेरो छोरीको है, अब यहाँ लाउँछु साथीहरू। अनि अब हामी चाहिँ गयौँ बसेर टिका सिका किन
साइडमै टिका लाउने अब अगाडि
छोरा, अनि अरूहरू होला नि त टिका लाउने कि छैन होला आज? छोराहरू पनि नेपाल, ए भान्जीहरू छ त लगाइदियो भइहाल्यो नि के।
भान्जी हो।
ए तरिका टिका त राम्रो देखिएन क्या।
मेरो ultimate juicy. Hi, hi friends. बाउजी छ।
भाउजू छ ल्याउने रहेछ। साथीहरू, हामी चाहिँ दाईहरूको घरमा त आइपुग्यौँ, तर दाईहरू पो गइसक्नुभयो कि क्या अर्को दाईकोमा। यही घरमा टिका लाउनु पर्ने छोराछोरीहरू है, बोलाउनु भएको, छिटै आउनु है भनिराख्नु भएको थियो। हामी चाहिँ के गर्नु, के के न के के गर्दाखेरि यत्तिकै भइहाल्यो। कस्तो राम्रो सयपत्री फुल छ है। म पनि आगो चाहिँ रोप्छु।
देखिरहेको छु म।
यसपालि चाहिँ मेरो टिका तिहार केही पनि छैन है साथीहरू, छोराछोरीको मात्रै हो। ल भएन। लु है, दसैँ तिहार त आएकै रहेछ नि, हामीलाई मात्रै नआएको रहेछ है। कति राम्रो।
I have that too. Yeah, this.
भाउजू कता जानुभयो?
Yeah, that's me.
लु हामी चाहिँ आइपुग्यौँ। जमाना चाहिँ दामी छ है, हामी पनि आएको चाहिँ म नि बेसरी छर्छु।
I got a
ओइ ओइ
I need a new spoon too.
लु खेल्नु दिउँ।
You want to make some? Eat that too.
कस्तो खालको
ह्याप्पी दसैँ स्वस्ति 2082 सालको ह्याप्पी दसैँ है त। हाम्रो नानी, हाम्रो छोरी चाहिँ मानेन।
I do that.
यहाँ छ यो जङ्गली,
I can't get it. Can you get it? I can't.
भिडियो पनि बनाउनु है।
That's
अब छोटो छोटो बनाउनु पर्ला लङ त के
भगवानीको दशकले रक्षा गरून्,
हो। त्यसरी दाइ जस्तो हुनु जान्नुपर्छ क्या।
रक्षा गरून्।
कन्ठ
विद्यानी विद्युली भगवती भवानी भाउजूको भगवान दशकले रक्षा गरोस्, मुखमा
We can eat right here.
देख्यौ, तिमी मान्दैनौ नि।
सरस्वतीले बास गरून्, कोममा बृहस्पतिले
You can do this.
क्यामेरै राम्रो आउँदैन भाउजू, तपाईँकोमा राम्रो आउँछ होला बरु त।
शिरमा सिद्धि होस्, राज्य कार्यको सिद्धि होस्, सिद्धि होस्।
निकाल्नु त
भगवानको कृपाले नवदुर्गा माताले रक्षा गरून्, रोग कष्ट कहिले नलागोस्, जे मन के भन्छ यो कहाँ हाल्नु?
पक्का फेरि।
अलि फुक्का भयो साथी, यो त
यहाँ छ नि त।
भयो है।
धेरै पनि फेरि हाम्रो दाइले पैसा दिएको पनि यहाँ खिचौँ न थोरै थोरै।
पऱ्यो नि
के गर्ने भन्ने
म त टिकटकमा
फोटो जोडेर लाउनुपर्छ दाइ नानी।
रक्षा गरून् भगवान्ले, दुर्गा माताले। मनमा एकदम शान्ति होस्, शिरमा सिद्धि रहोस्, मुखमा सरस्वतीले बास गरून्, एकदम ठुलो मान्छे हुनु, धेरै पढ्नु, धेरै पढ्नु, बाबाआमाको इज्जत ठुलो राखिदिनु छोरीले, ज्ञानी छोरीले है, ज्ञानी हुनु।
यता यता स्वस्ति।
चुपचाप बस्नु, काली त मन बसिसक्यो।
यो समात्दैन खै छोरी
ए हुन्छ ल ठुलो बाबाले खुट्टा ढोकी गर्नुभएको है,
ल
छोरीको पैसा लिनुभएको अरे ठुलो बाबाले।
ल
फोटो एउटा त ल भयो, एउटा फोटो हामी पनि छेउमा बसेर खिचौँ न।
होइन, ऊ ठुलुवाकोमा।
ल है, हामी चाहिँ अर्को
अहिले लाउनु है बाबु, तपाईँ भरे लाउँ है। खोइ धिराज खोइ अहिले
Bye-bye, see you.
धिरो त छैन त नि, खोइ फोन गर्दा।
I got Maggie.
ल हामी चाहिँ फेरि अर्को घरतिर जाँदैछौँ है।
को त मम्मी हुनुहुन्थ्यो नि त।
लु हामी चाहिँ अर्को घरतिर प्रवेश गर्दैछौँ है। हाम्रो यहाँ भाउजू र हाम्रो चाहिँ यसपालिको दसैँ यस्तै है साथीहरू, मिलेको छ भाउजू। यो साडी यस्तै हो क्या। अब अर्को घरतिर प्रस्थान गर्नु पर्यो त है, कताबाट जाने हो?
ल साथीहरू, हामी चाहिँ फाइनली पुग्यौँ है। हाम्रो दाई भाउजूकोमा पुगिसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ बसी पनि सक्यौँ। अनि यहाँनिर चाहिँ भाउजू हुनुहुन्छ, यहाँ गोल्डन कलरको साडी लाउनु भएको चाहिँ घरबेटी भाउजू हुनुहुन्छ। अनि हामी चाहिँ फाइनली पुग्यौँ। अब चाहिँ हामी किनभनेदेखि अलिक चाँडो आउनुपर्ने चाहिँ छिटो हतार गरेर चाहिँ मेरो छोरीलाई चाहिँ फर्स्टमा टिका लगाइदिनु हुने अरे के। लक्ष्मी हो नि त मेरो छोरी, अनि लक्ष्मी नै हो सबैजना, तर सानो कन्ने केटी भनेर चाहिँ लिएर आउनु सुरु गर्छु भन्नुहुन्थ्यो भाउजूले। अनि सुरु पनि गर्नुभयो है। पहिलो टिका हो छोरीको चाहिँ। अनि त्यही भएर चाहिँ आनन्दले मानिराखेको छ। छोरी चाहिँ निन्द्रामै थियो, उठाएर अब हिँडाएको त हो नि, बिहानै उठेको, नुहाइधुवाइ गर्दै यताउति पुकुली टिका लाउन मानिराखेको छ साथीहरू है। अनि सबैजना यहाँ हामी नेपाली नेपाली छौँ, एकजना चाहिँ विदेशी हुनुहुन्छ यहाँ अहिले देखिनुहुन्छ। ल यतातिर हेर्नुहोस्, यहाँनिर चाहिँ के रहेछ त, कछुवा छ है साथीहरू, हरियाली छ है। यतातिर चाहिँ केरा पनि छ है। नेपालीले चान्स पायो भनेदेखि, ठाउँ पायो भनेदेखि भन्ने कुरा जस्तै फराक छ, त्यही भएर केरा घरभित्रै रोप्नु भएको छ है साथीहरू है। अनि यहाँनिर चाहिँ हाम्रो दाइ भाउजूहरू चाहिँ टिका आदान प्रदान गरिराख्नु भएको छ, किनकि सधैँभरि आमा बुवाको हातबाट लाउने बानी यसपालि ठुलो मान्छे हुनुहुन्न, उहाँहरू नै हुनुहुन्छ। त्यो भएको कारणले चाहिँ मेरो छोरीलाई फाइनली टिका फुकाउनु भयो। अनि त्यही भएर चाहिँ भाउजूले दाइलाई लगाइदिनु हुँदैछ है। विदेशमा त यस्तै हो, अनि टिका निधार खाली हुनु हुँदैन भन्नुहुन्छ, अनि अब यसो लगाइहाल्नुहुन्छ है। अनि लगाइराख्नु भएको छ। अब भाउजूले दाइलाई लगाइदिनु भयो, अब दाइले भाउजूले लगाइदिनुहुन्छ, अनि सबैजनालाई लगाइदिनुहुन्छ है। यसरी गर्छौँ क्या यतातिर त, विदेशतिर त यस्तै त हो नि दसैँ तिहार। दसैँ यहाँ हामी दुईजनाले चाहिँ टिका लाउँदैनौँ है। यहाँ भाउजू हुनुहुन्छ, अर्को भाउजू अघि फर्स्टमा पसेको भाउजूहरूको घरमा ठिक नमस्ते पनि गरिराख्नु भएको छ, आदान प्रदान गरिराख्नु भएको छ।
अनि हाम्रो भाउजूसँग चाहिँ हामी लाउँदैनौँ, उहाँहरू चाहिँ हाम्रो भाउजूको चाहिँ यता दाइ हुनुहुन्छ अनि नानीसँग बस्नुभएको छ, बाबा छोरी है। अब भाउजू र म नलाउने भएपछि त अनि छोराछोरीसँगै बस्ने हो। हाम्रो छोराहरू चाहिँ दौडिराखेको छ। अनि यस्तै छ। उहाँ दाईहरूको चाहिँ, दाईको चाहिँ छोरा चाहिँ ठुलो छोरा चाहिँ कलेज गएको छ, आज इक्जाम छ, त्यो भएको कारणले चाहिँ हामी सरासरी नानीलाई त्यहाँ नि टिका लगाइदिनु भयो। अब भरे बेलुका फेरि लाउँछौँ टिका है, त्यहाँ पनि बेलुकाखेरि छोरा र बाबा छोराले लाउनुहुन्छ, हामी लाउँदैनौँ। यहाँ भाउजू हुनुहुन्छ, उहाँ र म चाहिँ लाउँदैनौँ है। अनि नानीलाई टिका लगाइदिइराख्नु भएको छ। यहाँ चाहिँ मेरो श्रीमानजी हुनुहुन्छ है, आज अनौठो देखिनु भएको छ, किनकि अब दौरा सुरुवाल लाउनुहुन्थ्यो अरू बेला, आज नलाउनु हुने रे, किनकि अब लुगाहरू यत्तिकै बसेको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ ल आज यो साधारण सिम्पल लगाउँछु नि त भन्नुभयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू यस्तै छ है। टिको दसैँको टिका है, पैसा पनि दिनुहुन्छ छोरा मान्छेलाई पनि यहाँनिर त खाममा। यस्तै छ। यहाँनिर चाहिँ भान्जी हुनुहुन्छ है, उहाँ दाइ भाउजूको चाहिँ आफ्नै भान्जी हुनुहुन्छ, उहाँ चाहिँ पढ्दै हुनुहुन्छ, उहाँ पनि कलेजबाट भर्खरै आउनु भएर जम्मा हुँदैछौँ। अनि यतातिर चाहिँ बहिनी पर्छ, फोटो नि खिचिराख्नु भएको छ है साथीहरू। उहाँ भाउजू भिन्नु भएको छ, उहाँ र हाम्रो चाहिँ टिका छैन, दुवैजनाको माइती माइतीपट्टि चाहिँ जुठो छ। भान्जी हुनुहुन्छ, पैसा दिएर चाहिँ ढोक्दै हुनुहुन्छ है। अब बहिनीको पालो आयो यतातिर होइन। आज यता चाहिँ बाबा छोरी खेलाइराख्नु भएको छ, खेलिराख्नु भएको छ। अनि यहाँ चाहिँ मेरो छोरा चाहिँ चकचके छोरा, टोपी कहाँ, लुगा लाउनु चाहिँ मान्छ तर टोपीहरू चाहिँ गर्मी भएर कता कतातिर साँगुरो भइहाल्यो क्या लुगाहरू, यसपालि किन्न पाइएन, किन्न पाइएन भन्दा पनि छ लुगाहरू त, तर त्यही लगाउने अरे क्या। यता चाहिँ दाइ भाउजूको छोरा है, 6 महिनाले जेठो कान्छु हो, 6 महिना जेठो हो यता दाइको छोरा चाहिँ, पैसा मनी भन्छ छोरो चाहिँ। अनि खानेकुरा बोकिराखेको छ क्या मेरो छोराले चाहिँ, अट्टाइ नअट्टाइ के गर्नु बच्चाहरू त हो। अनि मेरो छोराले चाहिँ उयो चिसोहरू अकसाथै मन पराउने क्या धेरै। अनि यतातिर चाहिँ नवजोडी हुनुहुन्छ है, विदेशी बिहे गर्नुभएको छ, नवजोडी हुनुहुन्छ कि यता चाहिँ। अनि लाउनु खोजिराख्नु भएको छ, जे होस् नेपालीसँग बिहे गरेपछि छोरा चाहिँ मानेको छैन है, छोरा चाहिँ मानेको छैन। अब यहाँको बच्चाहरूले प्रायः लाउँदैन पनि, मेरो छोरा जस्तै चकचके रहेछ कि साथीहरू। अनि यतातिर चाहिँ यस्तो छ है साथीहरू, रमाइलो भयो भनौँ न। यता खान्ते पिन्ते भइराखेको छ, खाइराख्नु भएको छ है साथीहरू। उतापट्टि आधी खाइराख्नु भएको छ, नअटेको यतापट्टि हामी चाहिँ, यो चाहिँ मेरो हो। अनि यता चाहिँ नेपाली दिदी नै उहाँकै छोरा बुहारी के यता देखियो नि पिर्लिक्कै उहाँकै हो। यस्तै छ है साथीहरू, हाम्रो भिडियोहरू चाहिँ यस्तै यस्तै छ, हेर्दै गर्नुहोला। बाँकी पनि अब हुन्छ, थोडा थोडा देखिन्छ। ल साथीहरू है, यता बसिराख्नु भएको छ अनि रमाइलो भइराख।
ल साथीहरू, हामीले चाहिँ टिका सिका नि लायौँ। अनि यतातिर बाहिरतिर निस्केको अकबरे खोर्सानीहरू पाकेको रहेछ है साथीहरू। ल हेर्नुहोस् है, अकबरे खोर्सानी पाकेर धुनसक्रै छ है। सिलाम रहेछ, अनार, मखमलको फुल, त्यसपछि अमला। हाम्रो दाइ भाउजूहरूकोमा चाहिँ यस्तो छ है साथीहरू। हाम्रो चाहिँ ठाउँै नभएर नरोपेको हो, अब घर हो उहाँहरूको चाहिँ, अब हाम्रो घर होइन, त्यही भएर अब बिस्तारै यता त घाँस पनि छ है साथीहरू। उफ, टिका लाउन आइसक्यो यहाँनिर। उहाँहरू चाहिँ इन्डियन हो, हाई, उहाँहरू चाहिँ इन्डियन हो, त्यही भएर इन्डियन हो। अनि यहाँ हाम्रो दाईहरूकोमै, हाम्रो साउ दाईहरूकोमै काम गर्छ नि त, त्यही भएर चाहिँ अनि बोलाउनु भएको हो है साथीहरू। यहाँ फर्सी खालाखुलुक भएछ, आज त पार्किङ गर्ने ठाउँै छैन, गाडी छ। यस्तो छ है साथीहरू। अब हामी चाहिँ एकछिनमा निस्किन्छौँ। भिडियोहरू पनि अब के कस्तो लाग्छ है हेरिदिनु होला सबैजना साथीहरूले। हेर्नुहोस् चिलिक्क छ है यो खोर्सानी, हेर्नुहोस् न, मेरो नि कहिले फल्ला खोर्सानी। लु ल, बेसार, निबुवाको रुख, बोजो सब थरी रहेछ, सब थरी रहेछ।
बोजू चाहिँ म पनि लगेर रोप्नु पर्ला भोलि पर्सि। कबरे खुर्सानी सेलरोटी चढाउनु भएको रहेछ है। हाम्रो साउ दाईहरूको घर है, हाम्रो दाईहरूको घर। टिको सिको नि छोराछोरीहरूले लाए। मेरो छोरी चाहिँ यहाँनिर छ। मेरो छोरी भोगाइसक्यो, ज्ञानी भएर बसेको छ। अब चाहिँ यो अमला पनि फलेको छ कि क्या हो, छैन रहेछ। ल साथीहरू, मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेरिदिनु होला सबैजना साथीहरूले। भिडियो चाहिँ म यहाँनिर इन्ड गर्न गइरहेको छु है साथीहरू। अब बिचबिचमा के कस्तो हुन्छ हेर्दै गर्नु होला के क्या हो। तर इन्ड भन्दा पनि अब अझै बाँकी नै छ हौ, अझै उता खिच्नै बाँकी छ, उता हेर्दै गर्नु होला। इन्डिङ गर्दिनँ, अझै बाँकी छ है साथीहरू, फर्किनै छ। कम्तीमा 20 मिनटको त भिडियो लाउनु पर्यो नि। हामी चाहिँ निस्किसक्यौँ है साथीहरू, अब हामी घर जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ घर फर्किँदैछौँ है।
सिधै होइन,
हजुर
सिधै होइन, के हो
सिधै हो।
कि यता हो?
ए मेन रोड नि अनि भयो।
म त बिर्सिहाल्छु।
कस्तो राम्रो राम्रो घरहरू यतातिर त हो। के भयो?
अब घर सिधै हो,
अनि कहाँ जानु छ?
त्यहाँ ग्यास स्टोभ चाहिनु पर्ला मलाई त, यो लिनु पऱ्यो नि होइन? खाना नि किन फेरि राम्रो।
बोलाइराख्नु भएको छ नि त। मलाई नि बोलाएको बोलाएकै धेरै नबोक्नु नि त, दुईवटा बोक्नु, दुईवटा बोक्नु।
दुइटा खाएर निन्द्रा लागेको छ।
मियोन टिभी हेर्छ, बुनु डान्स गर्छ।
जुत्ताको छ।
बुनु सुत्छ।
जुत्ता।
चुता गर्ने।
सुईको छ।
सुई गर्छ।
सुईको छ भन्नु।
ऊ दाइ भाउजूहरू त सुई गर्छ।
सुईको छ हुनु।
दाइ भाउजूहरू कहाँ जाने रहेछ अन्तै?
लेखिदिन्छ।
ढिला भइसक्यो त त्यसो भए त, अल्मलाएर के हुन्छ र, अघि आउनु पर्छ। अन्त
हामी त ले के अल्मलाउनु, अरू नै आउने भेटनेरीहरू।
अनि दाइको
अनि एउटी त आइहाल्यो नि,
त्यो त अनि के आइहाल्छ नि, ऊ त बिहे गरेको छैन।
बिहे गरेर त उसको।
हामी पनि आउने कि क्या हो? ल